नमस्कार, फेरि पनि तपाईहरु सामु चाहिँ म भिडियो भएर उपस्थित भएको छु। मेरो जिज्ञासा के छ भने अलिकति समस्याहरू परेको चाहिँ धेरै छ क्या। त्यही भएको कारणले दुःख पाउने दुःख पाइरहेछ हैन, सुखको दिन भनेर कहिले पनि आएन। जहाँसम्म लाग्छ मलाई चाहिँ परदेश त परदेश ठाउँ हो, तर परदेश यो भए पनि तर अलिकति धेरै मान्छेलाई समस्या छ क्या। त्यही भएको कारणले पीडितहरू धेरै छन् हैन, दुःख पाएको मान्छेहरू धेरै छन्। तर अहिलेको हालमा चाहिँ अलिकति समस्या भनेको कसैले नबुझ्ने रहेछ। जस्तै भन्नुपर्दाखेरि जस्तै यो अहिले त यो जस्तै यो इराक जस्तो कन्ट्रीमा धेरै मान्छेहरू छन् भन्न चाहिँ, तर सबै पीडित छ। त्यो पीडितको मर्म कसरी बुझिदिने हैन? धेरै वर्ष पहिला जस्तै अब धेरै वर्ष अब बसेको मान्छेहरू भेटियो, 8 वर्ष, 10 वर्ष, 12 वर्ष, 15 वर्ष त्यसरी बसेको मान्छेहरू पनि भेटियो। तर अहिलेसम्म कुनै मान्छे चाहिँ नेपाल आफ्नो जन्मभूमि फर्केको छ भने कुनै मान्छे फर्किन गाह्रो भइरहेछ। त्यो भएको कारणले अहिलेको हालमा भन्न धेरै दुःख छ, गर्न धेरै दुःख छ, समय परिवर्तन हुनलाई धेरै गाह्रो छ। नेपाल जाँदा धेरै पैसा लाग्छ र नेपालबाट आउने बेलामा चाहिँ धेरै पैसा आफूले तिरेर, मोटो रकम तिरेर यो ठाउँमा आइयो। यहाँ आइसकेपछि पनि फेरि आफूले आफूलाई खुद बेच्नुपर्ने अवस्था देखियो। त्यो भएको कारणले धेरै जसो पीडित छ अहिले, चाहे केटा हो चाहे केटी होस्। केटीको विषयमा भन्नुपर्दा केटीको विषयमा पहिला आउने बेलामा फेरि भिजा फेरि टिकट भनेर आएको हुन्छ। जब यहाँ आइसकेपछि यहाँको वातावरणहरू, यहाँको अब समस्याहरू के छ, यहाँको अब कस्तो अवस्था छ त यहाँ भन्ने विषयमा आज भन् भोलि भन् गर्दै बुझ्दै बुझ्दै गइसकेपछि यहाँ केटी मान्छे नि मन धेरै बदलिन्छ। अब नेपालबाट आउने बेला फेरि भिजामा त आइयो, यहाँ आइसकेपछि चाहिँ अब कुनै मान्छेको कुराहरू सुनेर होइन, चाहे एजेन्ट या चाहे दलालहरूको कुरो सुनेर चाहिँ पैसा मोटो रकम समथिङ अब 4-5 हजार डलर तिरेर चाहिँ घरबाट बाहिर निस्केको हुन्छ। बाहिर निस्केर काम गरेको हुन्छ। र काम गरिसकेपछि चाहिँ उसलाई समस्याहरू धेरै पर्छ। तर बाहिर निस्किन्छ, त्यत्रो पैसा तिरेर बाहिर त निस्क्यो, बाहिर निस्क्यो कामहरू पाइँदैन। त्यही भएपछि प्रत्येक चेलीहरू चाहिँ 100मा 100 नभनौँ, 75% चेलीहरू चाहिँ गाह्रै छ। किनभने कुनै बगदाद, कुनै सुलेमानिया, कुनै दोक, यो ठाउँबाट चाहिँ प्रत्येक मान्छेहरू चाहिँ अलिकति समस्यामै परिरहेको छ। त्यही भएको कारणले जति पनि यो मेरो भिडियोहरू हेर्नुहुन्छ नि तपाईँहरूले मनमा लाग्छ होला यो मान्छे के बोलिरहेछ भन्ने, त्यो विषय नसोच्नु होला। किनभने यो भनेको देखिएको कुरा यस्तो चाहिँ नहोस् अबको दिनहरूमा भनेर प्रत्येक तपाईँहरूको जुनै पनि अब चिन्ने नचिन्ने सबैजना यो कुराहरू चाहिँ मैले बताउँदैछु। केटाको विषयमा कुरा गर्दाखेरि केटाको विषय कस्तो हुन्छ भने धेरै समस्या केटाको विषयमा। नेपालबाट मोटो रकम 5 लाख 6 लाख ऋण तिरेर आएको हुन्छ, ऋण लिएर आएको हुन्छ। यहाँ आइसकेपछि जुन दलदलमा फसिहाल्छ। तर खुद आफूले आफूले बेचेर आएको इराकमा त अहिलेको हालमा बल्ल श्रम स्वीकृति दिएको छ र वो अहिलेको हालमा आउन सकिन्छ। राम्रै कुनैले गरेर आएको छ भने कुनै मान्छे अब आएको छैन। यो विषयमा बोल्दाखेरि कतिपय मान्छेले भन्छ कि भन्ने गर्छ कि त्यस्तो जाब कुराहरू सुनेर हुन्छ भन्ने हो। यस्तो कुराहरू चाहिँ तपाईँहरूले सुन्नै पर्ने हुन्छ। के छ अवस्था त्यहाँ धेरै बुझेर आउनुपर्ने हुन्छ। त्यही भएको कारणले तपाईँहरू चाहिँ अब विचार गर्नुहोला, सोचाइ गर्नुहोला, त्यहाँको के अवस्था छ, त्यहाँ कसरी बसिरहेछ नेपाली। यहाँ त नेपाली त धेरै छ, तर कुनै दुःखले बसेछ भने कुनै सुखले, तर प्रत्येक मान्छे चाहिँ दुःखले नै बसिरहेछ। यहाँ आएको हुन्छ प्रत्येक अब मान्छेको अगामा बनाइदिएको हुँदैन एजेन्टले। अगामा बनाए पहिला पहिला अगामा बनाएको हुन्छ, पछि गएर त्यो अगामा नै एक्सपायर भइसकेपछि मान्छे कहाँ जाने के जाने बिवारिसे। नेपाल जाउँ भने मोटो रकम लाग्छ, जति नेपालबाट तिरिरहेछ यहाँबाट जाने भने पनि त्यति नै तिर्नुपर्ने हुन्छ। नेपालबाट आउने भने 5-6 लाख तिर्यो भने यहाँ 4-5 लाख तिरेर जाँदा त 8-10 लाख ऋण हुनुभयो। त्यही भएको कारणले प्रत्येक मान्छे चाहिँ नेपाल फर्केको छैन कि, फर्किनु सकेको छैन। यसको विषयमा चाहिँ के गर्न सक्नुहुन्छ तपाईँ? न सरकारवालाले हेरेको हुन्छ, न अब व्यक्तिले हेरेको हुन्छ, न अब कसले हेर्ने त यहाँ। त्यही भएको कारणले 75% चाहिँ मान्छे चाहिँ एकदम बिजोग अवस्थामा छ क्या। काम गर भने 200-300 काम के गर्ने भन्ने, 400 काम के गर्ने भन्ने हुन्छ, बरु त्यति भौतारिने बस्ने। प्रत्येक मान्छे त्यस्तो भइरहेछ, समस्याहरू धेरै आइरहेछ। यसको विषयमा बोल्ने बेलामा कतिपय मान्छेलाई त टुच्च लाग्ला पनि, तर तपाईँहरूलाई लागेर तपाईँहरूले बुझेर यसको हेरेर कमेन्टको जवाफ पनि दिनु होला भन्न चाहन्छु। आगामी दिनमा त्यही हो, अब तपाईँहरू सामु चाहिँ म यस्तो यस्तो भिडियोहरू लिएर उपस्थित भइरहनेछु र सकेसम्म आफूले अब गर्ने भन्ने क्षमता गरिरहेको छु र कसैले अब अहिलेसम्म त्यो गर्नुपर्छ यो गर्नुपर्छ, तिमी यस्तो हौ तिमी उस्तो हौ भनेको अर्थहरू कुराहरू सुन्नेवाला पनि छैन। तर यो मेरो व्यक्तिगत हिसाबले मलाई लागेको कुराहरू चाहिँ मैले तपाईँहरू सामु राखेको, तर यस्तो यस्तो छ यो अवस्थामा भन्ने कुराहरू चाहिँ तपाईँहरू सामु चाहिँ लिएर आएको हो। तपाईँहरू सबैले बुझेर होइन कस्तो लाग्छ तपाईँको जिज्ञासा, म जस्तै तपाईँहरू सामु बताइरहेको छु। तर मैले पहिला हालेको भिडियोहरूले नि धेरै मान्छेहरू नै रोकियो नेपालमा होइन, कस्तो छ त्यहाँको अवस्था, त्यहाँ आएर के गर्नु पाइन्छ के गर्न पाइँदैन भन्ने विषयमा धेरै कुराहरू धेरै जिज्ञासाहरू राखेको थिएँ। यसको विषयमा पनि मैले धेरै कुराहरू बताएको थिएँ। बताउने बेलामा कतिपय मान्छेले चाहिँ हो ओके रहेछ भन्ने विषय पनि कुराहरू गरेको थिएँ। तर अहिलेको हालमा धेरै तपाईँहरू चाहिँ आउने भन्दा नआउने बेस छ र यहीँ भएको मान्छेहरू विवारसी भइरहेछ। किनभने विवारसी भन्नाले अगामा छैन, पासपोर्ट छैन, नेपाल फर्किनलाई 2-4 लाख पैसा लाग्छ, 2-4 लाख पैसा कहाँबाट दिने, घरबाट मगाउँ भने त त्यत्रो वर्ष विदेश बस्यो भनेर कसले पैसा दिन्छ भन्ने कुरा हुन्छ। कुनैको त अब आफ्नो परिवार छुटेको छ, कुनैको अब आफ्नो आफन्त गुमेको छ, त्यही भएर कुनै मान्छे नेपाल फर्किन सकेको छैन। हेर्नुहोस्, यहाँ भएको मान्छेले प्रत्येक मान्छेले ऋणै ऋण छ। यो भनेको 100% म बाजी के अरे तोकेर टेबल ठोकेरै बोल्छु कि यहाँ भएको मान्छेले ऋणै ऋण छ। त्यो ऋण तिर्नको लागि समस्याहरू धेरै छ। न निन्द्रा न दिन, न दिन न निन्द्रा, न रात न दिन भन्ने विषयमा गाह्रो छ यहाँको नेपालीहरूलाई। त्यही भएको कारणले कुनै एक दुईजना रमाएर हिँडेर खुसी भएर हिँड्यो भने त्यो आफ्नै ठाउँमा हो होइन, तर दुःख पाउनु दुःख पाइरहेछ नि त। यसको विषयमा बोल्ने को छ? यसको विषयमा काम गर्ने को छ? कोही पनि छैन। यहाँ आफूले गरे पाइयो, आफूले गरेन पाइएन। त्यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ सोच गरेर विचार गरेर होइन, तपाईँहरूले चाहिँ सकेसम्म तपाईँहरू चाहिँ आफ्नो नेपाल फर्क्यौँ भन्ने विषयमा चाहिँ म एउटा तपाईँहरू सामु एउटा सल्लाह र सुझावहरू दिन्छु। तपाईँहरू नेपाल फर्किनलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी नेपाल फर्किने भन्ने विषयमा नि सल्लाह सुझाव तपाईँलाई दिन चाहन्छु होइन। आफूले जानेको, आफूले भोगेको, आफूले प्रत्येक कुराहरू गरेको कुराहरू चाहिँ तपाईँहरू सामु ल्याएर यस्तै यस्तै कुराहरू गर्नेछु र इराकमा के कस्तो भइरहेछ भन्ने विषयमा तपाईँहरूसँग भिडियो राखेर आउनेछु होइन। त्यही भएर यो भिडियो हेरेर तपाईँले जति पनि नेपालतिरबाट आउने हो छ भने तपाईँहरू भिडियो हेरेर सोधपुछ गरेर मात्रै तपाईँहरू इराक आउनु होला भन्न चाहन्छु। र आगामी दिनहरूमा यसरी नेपालीहरू यसरी चाहिँ बिग्रेर नबसौँ, सकेसम्म जे जस्तो गरेर ऋण गरेर दान गरेर पनि तपाईँहरू चाहिँ हामी सबै नेपाल फर्क्यौँ भन्ने चाहिँ विषयमा तपाईँहरूले यो कुराहरू बुझिदिनु होला भन्न चाहन्छु। यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? मनमा लागेको जिज्ञासा मैले राखेको छु होइन। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरेर होइन मेरो युट्युब च्यानल विकृत जीवन भ्लगमा तपाईँहरूले सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला होइन, सब गरिदिनु होला भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तो यस्तो भिडियो बोकेर म फेरि उपस्थित हुन्छु भन्दै आजलाई यो भिडियो यहीँसम्म। कुनै दिन भन्नाले अब म नेक्स्ट भिडियोमा तपाईँहरूसम्म म उपस्थित हुनेछु भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्ते।